अनि तपाईँहरू को कसले आफ्नो जीवनमा परमेश्वरको अनुग्रह पाउनु भएको छ होला? हात उठाउनुहोस् त। सबैले हो, हात नउठाउनेले पाउनु भएको छैन। परमेश्वरको अनुग्रहको विषयमा आज वचन हुनेछ है। उहाँको अचम्मको अनुग्रह। ओके, अनुग्रह है भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो स्लाइड लगाइदिनुहोस् त, हामी यो हेरौँ है। अनुग्रह भनेको के हो भन्दा हामी त अयोग्य के, पाउन योग्यकै छैनौँ होइन त्यो अनुग्रह। यो हावा अलिकति सानो बनाइदिनु त, मेरो पेपर उडाइदियो यसले। अयोग्य भन्नाले हामी जो पाउन योग्यको छैनौँ यो अनुग्रह होइन। हामीले कुनै पनि कुराले यो अनुग्रह किन्न सक्दैनौँ होइन। पाउन योग्यको नभएको व्यक्तिलाई पनि परमेश्वरले दिनुभएको उहाँको दयालाई के भनिन्छ रहेछ? अनुग्रह भनिँदो रहेछ। ल एकचोटि स्क्रिनमा हेरेर पढौँ ल। अयोग्य मानिसहरूमाथि, सबैले भन्नुहोस् त। सो अनुग्रह भनेको चाहिँ अयोग्य मानिसहरूमाथि खनाइएको परमेश्वरको दया हो है। यो चाहिँ परमेश्वरले दिनुभएको। यहाँ के भयो, एकदमै चलेको। ओके, आज चाहिँ हामी परमेश्वरको यो दया, जुन अनुग्रह जो हामीले पाएका छौँ, यसको विषयमा हामी हेर्नेछौँ होइन। पाँच खाले अनुग्रहलाई आज हामीले हेर्नेछौँ। पाँच खाले भनौँ न प्रकार, पाँच खाले तरिकाले प्रकट भएको अनुग्रह होइन। बाइबलमा तपाईँले एक्ज्याक्टली पाँच खाले अनुग्रह भनेर देख्नु हुँदैन, तर पाँच तरिकाले हामीले यसलाई हेर्न सक्छौँ होइन। पाँच पक्ष भनौँ न होइन, त्यसरी हामी हेर्न सक्छौँ। अनि यो अनुग्रह है, यो पाँच तरिकाको हामीले आज हेर्दछौँ। तर यो सबै अनुग्रह दिने चाहिँ केवल एक मात्रै हुनुहुन्छ। उहाँ को हुनुहुन्छ होला? हाम्रो परमेश्वर, यस येशू होइन। उहाँ नै हुनुहुन्छ एक मात्र जसले हामीलाई यो अनुग्रह दिनुहुन्छ। ओके, पहिलो चाहिँ सामान्य अनुग्रह है, कमन अथवा स्ट्यान्डर्ड अनुग्रह भनौँ न, सामान्य अनुग्रह है, त्यसलाई हेरौँ ल। वचन लगाइदिनुहोस् त, सामको 145:9। सबैजनाले पढौँ है एकचोटि। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। आमेन है। यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको सामान्य अनुग्रह जो चाहिँ सबैमाथि उहाँले खन्याउनु भएको छ होइन। उहाँले सृष्टि गर्नुभएको प्रत्येक माथि उहाँले चाहिँ खनाउनु भएको छ है। अनि यो चाहिँ उहाँले खन्याउनु भएको उहाँको कृपा, उहाँको भलाइ, उहाँको दया, यो कुराहरूलाई जनाउँछ। र यो चाहिँ उहाँले चाहिँ आफ्नो भलाइ, दया अनि कृपा कसमाथि खनाउनु भएको छ त? उहाँको सृष्टि गरेको प्रत्येकमाथि होइन। उहाँ चाहिँ सबैमाथि के हुनुहुन्छ त? भलो हुनुहुन्छ भनेर वचनले भनेको छ है। सो यो दया, यो कृपा चाहिँ उहाँले चाहिँ यो अनुग्रह चाहिँ के त? सबैमाथि उहाँको सृष्टि, उहाँको हातले बनेको हरेक व्यक्ति, हरेक के अरे क्रिचर, हरेक के अरे प्राणीहरूमाथि, उहाँको सृष्टिमाथि उहाँले दिनुभएको छ यो अनुग्रह हुन्छ। अनि मत्ती 5:45 पनि हेरौँ त यहाँनिर। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन होइन। यो वचनले के देखाउँछ त? उहाँले उहाँको कृपा जसलाई खनाउनु भएको छ त्यहाँनिर भिन्नता छैन है। दुष्टलाई पनि उही कृपा खनाउनु भएको छ, दया खनाउनु भएको छ, अनि सज्जनलाई पनि उही अनुग्रह उहाँले खन्याउनु भएको छ हुन्छ होइन। दुवैलाई सूर्यको ताप छ, के सज्जनहरूलाई मात्रै सूर्य आउँछ र होइन, के अरे दुष्टहरूलाई आउँदैन र? सबैलाई आउँछ। खराब असल सबैमाथि उहाँले चाहिँ के गर्नुभएको छ त? समान तरिकाले उहाँको कृपा, यो भलाइ खनाउनु भएको छ। र यहाँ त्यो वचनले भन्छ उहाँले दुष्ट सज्जन दुवैलाई त सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। सो त्यहाँनिर कुनै फरक छैन होइन। परमेश्वरले सबैलाई एक समान उहाँको यो अनुग्रह चाहिँ खन्याउनु भएको छ है। यो हामीले देख्न सक्छौँ है। अनि यो चाहिँ विश्वासीलाई मात्रै होइन, अन्य जातिहरूलाई पनि हो होइन, अरू धर्मावलम्बीलाई पनि हो, जसले धर्मै मान्दैन उनीहरूलाई पनि हो। सबै मानिसहरू त्यसमा समावेश हुन्छन् है, सबै खाले मानिसहरू होइन। अनि परमेश्वरले चाहिँ यो कृपा चाहिँ सबैमाथि खनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँ हामी को भयौँ त? परमेश्वरको चेला। यो चाहिँ हामीले घरिघरि भनिरहनु पर्दैन, हामीलाई थाहा छ हो कि होइन भन्नुहोस् त? हामी को हौँ? परमेश्वरको चेला। येशू ख्रीष्टको चेला भइकन हामीले चाहिँ परमेश्वरको यो अनुग्रह होइन, परमेश्वरको यो कृपालाई चाहिँ अनुकरण भन्नाले पछ्याउने क्या होइन, आत्मसात गर्ने। अनि हामीले पनि त्यस्तै दया, त्यस्तै भलाइ, त्यस्तै कृपा सबैमाथि देखाउनुपर्छ।
है, हाम्रो छिमेकी, हाम्रो प्रियजनहरूसँग मात्रै होइन, हाम्रो साथी सङ्गीहरूसँग मात्रै होइन, तर दुश्मनलाई पनि, शत्रुलाई पनि, हामीलाई खेदो गर्नेहरूलाई पनि, होइन, र अन्य जाति, अरू जातिको मानिसहरूलाई पनि, हाम्रो नेपाली मात्रै होइन, सबै जातिको मानिसहरूलाई पनि। सो हामीले जसरी परमेश्वरले उहाँको अनुग्रह सबै मानिसहरूमाथि खन्याउनु भएको छ, त्यसरी हामी उहाँका चेलाहरू भइकन हामीले पनि हाम्रो दया, हाम्रो प्रेम, हाम्रो कृपा चाहिँ सबैमा उस्तै तरिकाले देखाउनुपर्छ। आफ्नो र पराई सबैमा एक समान तरिकाले प्रेम गर्नुपर्छ, एक समान तरिकाले हाम्रो दया देखाउनुपर्छ। आमेन है। अनि अर्को खाले दया अनुग्रहलाई हेरौँ है। अर्को खाले अनुग्रह चाहिँ के छ त भन्दा बचाउने अनुग्रह, सेभिङ ग्रेस भनौँ न, होइन, जनहरूको सेभिङ ग्रेस, होइन। यो बचाउने अनुग्रह चाहिँ के हो त? हामी अयोग्य मानिसहरूको लागि, अघि सुरुमा नै हामी अयोग्य मानिसहरूको लागि दिएको उहाँको कृपा हो है, जसले चाहिँ हामीलाई के गर्छ त? योग्य बनाउँदछ। हामी अयोग्य थियौँ, तर परमेश्वरकै कृपाले हामीलाई उहाँको राज्यमा आउन योग्य बनाउनु भयो। उहाँकै कृपाले हामीलाई उहाँको सन्तान हुन योग्य बनाउनु भयो, उहाँको महिमा गर्न योग्य बनाउनु भयो, होइन, उहाँको परिवारको सदस्य हुन योग्य बनाउनु भयो। यो कृपा के हो त? बचाउने अनुग्रह है, सेभिङ ग्रेस भनौँ त, सेभिङ ग्रेस, सेभिङ ग्रेस, होइन। यो चाहिँ परमेश्वरको कृपा। यो चाहिँ हामीले कुनै तरिकाले किनेर अथवा हामीले धार्मिक क्रियाकलापहरू गरेर अथवा असल असलहरू कामहरू गरेर हामीले प्राप्त गर्न सक्ने खाले कृपा होइन यो, होइन। हामीले कमाउनै सक्दैनौँ यो कृपा। हामीले, होइन, धर्मकर्म गरेर असल कामहरू गरेर यो कमाउनै सक्दैनौँ है। यो चाहिँ सिर्फ परमेश्वरको वरदान हो, सित्तैको वरदान उहाँले दिनुभएको, उहाँले मात्रै दिन सक्नुहुन्छ। र यो चाहिँ परमेश्वरबाट आउँदछ विश्वासद्वारा। को माथि? ख्रीष्ट येशूमाथिको विश्वासद्वारा चाहिँ हामीले यो चाहिँ अनुग्रह प्राप्त गर्न सक्छौँ। हामी एफिसी 2:8 र 9 पढौँ ल, आउनु सबैले पढौँ है। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, न यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। यहाँ देखियो होइन, मानिसले घमण्ड गर्नेछ होइन, मैले कमाएको, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले गरिब दुखीलाई सहायता गरेँ अनि मैले कमाएको यो अनुग्रह हो, होइन, घमण्ड गर्नेछ। तर यो होइन, हामीले यो अनुग्रह जो परमेश्वरबाट पाउँछ, यो अनुग्रह, यो बचाउने अनुग्रह हामीले आफै कमाउन सक्दैनौँ कुनै पनि हालतमा, होइन। यो त सिर्फ परमेश्वरको कृपा हो, उहाँको वरदान हो, उहाँले दिनुभएको, सित्तैमा दिनुभएको वरदान हो। र यो अनुग्रहले चाहिँ हामीलाई, यो बचाउने अनुग्रहले हामीलाई कहाँ पुर्याउँछ? उद्धारमा पुर्याउँछ, मुक्तिमा डोर्याउँछ। आमेन है। बचाउने अनुग्रहले हामीलाई कहाँ डोर्याउने रहेछ? मुक्तिमा डोर्याउँछ है। रोमी 3:24 पनि सबैले पढौँ है, आज जोडले सबैले वचन पढौँ है। रोमी 3, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन् है। सो भर्खरै के भन्यो? यो बचाउने अनुग्रहले हामीलाई उद्धारमा यानि कि मुक्तिमा पुर्याउँदछ। अनि अर्को कुरा, यो बचाउने अनुग्रहले हामीलाई के बनाउँछ अरे? धर्मी बनाउँछ, धर्मी ठहराउँछ, हैन। परमेश्वरको सामु हामीलाई चाहिँ पवित्र ठहराउँछ, हैन। हामीलाई परमेश्वरको सामु चाहिँ धर्मी ठहराएर उपस्थित गराउँछ, प्रस्तुत गराउँछ, हैन। सो यो कृपा बिना चाहिँ हामी परमेश्वरको सामु उभिन सक्ने रहेछौँ त? सक्दैनौँ है। परमेश्वरको यो अनुग्रह बिना, यो बचाउने अनुग्रह बिना है, उहाँमा विश्वास नगरिकन, हैन, यो अनुग्रह प्राप्त नगरेसम्म हामी परमेश्वरको सामु खडा हुन योग्य छैनौँ है। सिर्फ यो अनुग्रहद्वारा, हाम्रो विश्वासद्वारा आएको अनुग्रहबाट मात्रै हामी परमेश्वरको सामु धर्मी ठहरिन सक्छौँ है। यो बचाउने अनुग्रह चाहिँ परमेश्वरको कृपा हो, जसले हामीलाई के गर्छ त भन्दाखेरि पापबाट क्षमा दिन्छ, जसले हामीलाई चाहिँ पापबाट क्षमा दिएर पापको अनन्तको दण्ड, हैन, हाम्रो मृत्युको दण्ड छ नि, अनन्तको दण्ड, त्योबाट हामीलाई बचाउँछ, छुटकारा दिन्छ है। अनि अर्को कुरा, परमेश्वरसँग हामीलाई फेरि पनि मिलाप गराउँछ क्या है, परमेश्वरसँग जोड्दछ। अनि अर्को कुरा, अनन्तको जीवन प्रदान गर्छ। यो बचाउने अनुग्रहले चाहिँ हामीलाई के गर्दो रहेछ? हामीलाई चाहिँ पापबाट क्षमा दिन्छ, जसले गर्दा हामीलाई अनन्त दण्डबाट मुक्त गराउँछ, छुटकारा दिन्छ। अर्को कुरा परमेश्वरसँग हामीलाई फेरि पनि मिलाप गराउँछ र हामीलाई अनन्त जीवनको भागीदार हामीलाई बनाउँदछ। आमेन है। अनि यो कृपा चाहिँ परमेश्वरको महान कृपा हो, जसले गर्दा हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले हामीमाथि खन्याउनु भएको छ है। अनि यो कृपा खन्याउनको लागि उहाँले चाहिँ हामीलाई सित्तैमा दिनुभयो कृपा, तर उहाँले चाहिँ ठुलो मूल्य चुकाउनु परेको छ है। उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु पर्यो हाम्रो पापको निम्ति बलि हुनलाई, हाम्रो पापलाई, हाम्रो पापको ज्याला तिर्नको लागि कोही न कोही बलि हुन पर्नै थियो, कसैले रगत बगाउनै पर्ने थियो, तर व्यक्तिको रगतले हुँदैन, किनभने व्यक्ति आफै पापी छ हैन। तर निष्खोट बलि चाहिन्छ जसले कुनै पनि पाप गरेको छैन, र त्यो बलि को हुनुभयो त? ख्रीष्ट येशू स्वयं हुनुभयो, जसले कुनै पनि पाप गर्नुभएको थिएन। अनि उहाँ क्रुसमा चढ्नुभयो। उहाँले गरेको बलिदानको कारणले गर्दा आज हामी उहाँमाथिको विश्वासले गर्दा हामीले के पाउँछौँ त? यो मुक्तिको अनुग्रह हामीले पाउन सक्छौँ है। हामी पापको क्षमा हामी पाउन सक्छौँ र अनन्त जीवनको निश्चयता हामीले पाउन सक्छौँ है। सेभिङ ग्रेस भन्नुहोस् त एकचोटि, सेभिङ ग्रेस। साँच्चै प्रभुको बचाउने अनुग्रहले गर्दा आज हामीले नयाँ जीवन पाएका छौँ, उहाँमा परमेश्वरको छोराछोरी हुने अधिकार पाएका छौँ। आमेन है। त्यही कारणले यो गिफ्ट चाहिँ के भन्यो त? भर्खरै सित्तैमा परमेश्वरले हामीलाई दिनुभएको छ हैन। त्यही कारणले गर्दा हामीले चाहिँ यो सित्तैमा पाएको गिफ्ट चाहिँ के गर्नु भएन? गुमाउनु भएन अवश्य त। र साथसाथै हामीले चाहिँ के गरौँ त? हाम्रो परिवारजनहरूले नै पाउन सक्नुभएको होस् हैन। हाम्रो सबै परिवारजनहरूको लागि यो गिफ्ट उहाँहरूलाई दिनुपर्छ, उहाँहरूलाई यो गिफ्ट पाउन योग्यको बनाउनु पर्छ है। उहाँहरूलाई हाम्रो यो गिफ्टको बारेमा बताउनु पर्छ। हाम्रो परिवारजनले यो सित्तैको मुक्तिको गिफ्ट गुमाएको हामी चाहन्छौँ त? अवश्य पनि चाहँदैनौँ है। त्यही कारणले हामीले चाहिँ म तपाईँहरू सबैजनालाई अब यो हामी यो वर्ष अन्त हुँदैछ, नयाँ वर्ष सुरु हुँदैछ, म के जोड दिन चाहन्छु भने हामी चाहिँ जोड जोडले एकदमै सक्रिय भएर यो फ्री परमेश्वरले दिनुभएको उपहार जुन छ, मुक्तिको उपहार, यसको मुक्तिको उपहारको सुसन्देशलाई हाम्रो परिवारमा, हाम्रो प्रियजनहरूमा, हाम्रो साथीभाइमा, हाम्रो काममा हैन, हरेक ठाउँमा चाहिँ हामी पुर्याउने हर प्रयास गरौँ, हुन्छ? र हामीले सबैले आइसिए सबै नेपाली मण्डली मिलेर गर्नेछ, हुन्छ? आमेन है। अनि हाम्रो भर्खरै हामीले बिउ रोप्ने काम गऱ्यौँ होइन, क्रिसमसमा हाम्रो धेरै परिवार साथी इष्टमित्रहरू आउनु भएको थियो, उहाँहरूले धेरैले चङ्गाई पनि पाउनुभयो है। तपाईँले याद गर्नु भएन होला, लास्टमा हाम्रो प्रार्थना पनि भएको थियो, त्यहाँनिर धेरैको चङ्गाईहरू भयो है। धेरैको अब जस्तै कि अब क्यान्सर जस्तो, ब्रेस्ट क्यान्सर जस्तो रोगहरूको निम्ति पनि प्रार्थना भएको छ, त्यसको लागि हामीले फलोअप गर्नुपर्छ, थाहा गर्नु पर्यो होइन। तर धेरैजना निको हुनुभएको छ र त्यहाँनिर वचनको प्रचार भएको छ र वचन रोपिएको छ उहाँहरूको हृदयमा। ओके, अब वचन रोपिएको छ, अब पालो चाहिँ हाम्रो के हो त? त्यो वचनलाई हुर्किने वातावरण दिनको लागि अब हाम्रो काम सुरु भयो, हुन्छ? सहमत हुनुहुन्छ सबै मण्डली? कसको काम सुरु भयो रे? हाम्रो काम सुरु भयो है। अब कसरी हुर्काउने वातावरण दिने त? त्यसको लागि चाहिँ अवश्य पहिलो कुरा त प्रार्थना नै हो होइन। उहाँहरूको लागि निरन्तर प्रार्थना गरौँ। हामीले बिउ रोपियो त्यत्तिकै नछोडिदिउँ है, त्यो त्यत्तिकै होइन कुहिएर जान सक्छ होइन, त्यो के अरे चराले टिपेर खान सक्छ होइन, त्यो यत्तिकै हराएर जान सक्छ, नउम्रिन सक्छ। त्यही कारण त्यसलाई चाहिँ सही वातावरण दिनुपर्छ। पहिलो कुरा हामी कसरी भन्दा प्रार्थना। उहाँहरूको लागि तपाईँको साथी परिवारहरू जो जो आउनुभयो, तपाईँको इष्टमित्र कसले परमेश्वरको राज्य पाउन सकोस्, उहाँको मुक्ति पाउन सकोस् भन्ने तपाईँलाई लागिरहेको छ होइन, हामी सबै मिलेर उहाँहरूको लागि प्रार्थना गरौँ है। तपाईँले बेस्ट तपाईँको परिवारलाई, तपाईँको साथीलाई तपाईँले बेस्ट तरिकाले चिन्नुहुन्छ, त्यही कारणले कस्तो तरिकाको खाँचो छ उसलाई प्रार्थना, त्यो तरिकाले प्रार्थना गर्नुहोस्, हुन्छ है। एकदमै जोड तपाईँको प्रार्थना यो वर्ष चाहिँ प्रार्थनामा बढाउनुहोस् ताकि उहाँहरूको जीवनमा परमेश्वरको राज्य आउन सकोस्, उहाँहरूले पनि यो मुक्तिको अनुग्रह पाउन सकोस्। आमेन है। सो प्रार्थना होइन। अनि अर्को कुरा अफकोर्स प्रार्थना मात्रै गर्ने, उहाँहरूलाई फलोअप नगरेर भएन होइन। हामी के गर्नुपर्छ? फलोअप गर्नुपर्छ, भेटौँ होइन, बोलौँ उहाँहरूलाई एउटा परमेश्वरको वचन सुन्ने एउटा वातावरणमा बनाऊ होइन, उहाँहरूलाई लिएर आउँ। जसरी हाम्रो बाबु के अरे युगल आज आएको छ, वचन उसले सुन्दैछ, के हो त? त्यो रोपिँदैछ होइन? अनि परमेश्वरको वचन सुने पछाडि परमेश्वरको वचनद्वारा विश्वास आउँछ भनेको छ, होइन? यदि हाम्रो परिवारजनले वचनै सुन्नुहुन्न भने कसरी विश्वास आउँछ त, होइन? त्यही कारणले गर्दाखेरि वचन सुन्ने वातावरण, जस्तै कि तपाईँले घरेलु सङ्गतिमा बोलाउन सक्नुहुन्छ, होइन? अथवा मण्डलीमा हामी बोलाइरहन सक्छौँ उहाँहरूलाई, ताकि उहाँले चाहिँ एउटा वचन सुन्ने वातावरण हुन सकोस् उहाँहरूको लागि, है? अनि वचनको सुनाइद्वारा नै उहाँहरूको विश्वासमा वृद्धि आउँदछ, है? अनि त्यस्तै अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब यो घरेलु सङ्गतिहरूद्वारा हामीले के पनि दिन सक्छौँ त, एउटा कम्युनिटी, एउटा समुदाय, एउटा साथ, हामीले एउटा वातावरण दिन सक्छौँ जहाँ उहाँहरूको त्यो रोपिएको बिउलाई उम्रिने एउटा असल हावापानी प्राप्त गर्न सक्नुहुन्छ, है। तपाईँहरू परमेश्वरको राज्य बोकेर हिँड्ने मानिसहरू हुनुहुन्छ। तपाईँहरू जहाँ भेला हुनुहुन्छ त्यहाँनिर परमेश्वरको राज्य हुन्छ। अनि हाम्रो साथी परिवारहरू जसले प्रभुलाई अहिलेसम्म चिन्नु भएको छैन, हाम्रो ग्यादरिङमा हुनुहुन्छ भने उहाँहरूले पनि त्यहाँबाट के त वातावरण, होइन, उहाँहरूको बिउ उमार्ने वातावरण त्यहाँनिर हुन्छ। उमार्ने परमेश्वर हुनुहुन्छ, तर हाम्रो काम पनि हामीले गर्नु एकदमै महत्त्वपूर्ण छ। आमेन। सो त्यही कारणले गर्दाखेरि अब बेला आयो हामीले चाहिँ त्यो रोपिएको बिउलाई सक्रिय तरिकाले, एकदमै सचेत तरिकाले क्या, होइन, भुलेर होइन, फेरि अर्को क्रिसमसमा बोलाउँला भनेर होइन, है, हामीले एभ्री डे विचार गरौँ, प्रार्थना गरौँ कसको लागि, परमेश्वरले कसलाई देखाउनु भएको छ, है, ताकि उहाँहरूको त्यो बिउ उम्रिन सकोस् र उहाँहरूले पनि परमेश्वरको यो मुक्तिको अनुग्रहलाई प्राप्त गर्न सक्नुभएको होस्। आमेन, है। ल अर्को आयो के अरे शुद्ध गर्ने, शुद्धिकरण पनि भन्छ, शुद्ध गर्ने अनुग्रह। शुद्ध गर्ने अनुग्रह चाहिँ एकचोटि हुने कार्य होइन, होइन। हामीले बप्तिस्मा, पानीको बप्तिस्मा लिँदाखेरि पश्चातापको बप्तिस्मा हामी त्यसलाई भन्छौँ, होइन। एकचोटि पश्चाताप गरियो, प्रभुले हामीलाई शुद्ध गर्नुभयो, क्षमा मागियो, होइन, पश्चाताप गरियो अनि शुद्ध गर्नुभयो, त्यति एकचोटि हुँदैन। शुद्धिकरणको अनुग्रह चाहिँ हामीलाई जीवनभरि नै चाहिन्छ, है। यो चाहिँ निरन्तर हुने कार्य हो, ल, निरन्तर हुने कार्य हो। अनि यो शुद्धिकरणको अनुग्रह चाहिँ यसले चाहिँ हामीलाई के गर्छ त, दिन प्रतिदिन हाम्रो दैनिकी जीवनमा येशू ख्रीष्ट जस्तै बन्दै जानलाई चाहिँ सहायता गर्छ। येशू ख्रीष्टलाई हाम्रो जीवनबाट प्रदर्शन गर्न, प्रतिबिम्बित गर्न, भनौँ न, मिरर ऐनामा हेर्दाखेरि हामीले हाम्रो छाया देख्छौँ नि, होइन। र हामीले चाहिँ यो शुद्धिकरण गर्ने अनुग्रहले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दा हामीलाई मानिसले हेर्दा येशू ख्रीष्ट देख्ने, प्रतिबिम्बित भनेको त्यो हो, देख्ने हामीलाई सहायता गर्दै लैजान्छ। त्यसरी हरेक दिन हामी जब जिउँछौँ हाम्रो दैनिकी जीवनमा येशू ख्रीष्ट हामीबाट देखिनुहुन्छ, हुन्छ? आमेन। सो यो हामीलाई यो शुद्धिकरणको अनुग्रह हामीलाई अवश्य चाहिन्छ नै, होइन। तीतस 2:11-12 हामी हेरौँ ल। ल सबैले पढौँ फेरि, है। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संयमतामा संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। आमेन। सो के कुराले चाहिँ हामीलाई चाहिँ परमेश्वरबाट टाढो लग्दो रहेछ त? यहाँ हामीले भर्खरै देख्यौँ भक्तिहीनता र सांसारिक तृष्णाहरू। यो कुराले हामीलाई के गर्छ? दिन प्रतिदिन परमेश्वरबाट हामीलाई अन्तै लैजान्छ, टाढा लैजान्छ, परमेश्वरको नजिक आउन होइन, टाढातिर लैजान्छ। सांसारिक अभिलाषाको कुराहरू, सांसारिक थोकको कुराहरू, सांसारिक कुराहरूलाई मनमा राख्ने कुराहरू, सांसारिक कुराको पछि लाग्ने कुराहरू, होइन, आफ्नो इच्छाको कुराहरू, है, शरीरको इच्छाको कुराहरू, अनि भक्तिहीनताको। भक्तिहीनता भन्नाले परमेश्वरले जे नगर भनेको छ त्यही कुराहरू गर्ने, होइन, भक्ति बिनाको भनौँ न, परमेश्वरमा आस्था बिनाको, होइन, परमेश्वरले जे नगर भनेको छ त्यही कुराहरू, पाप नगर भन्नुभएको छ पाप गर्ने, होइन, व्यभिचार नगर व्यभिचार गर्ने, झुट नबोल भन्नुभएको छ झुट बोल्ने, होइन, लापरवाहीको जीवन जिउने के, परमेश्वरको इच्छा विरुद्धको, त्यसलाई भक्तिहीनता भन्छ, होइन त। अनि यी कुराहरूले हामीलाई के गर्दो रहेछ त? हामीलाई परमेश्वरको राज्यबाट झन् टाढा, परमेश्वरको उपस्थितिबाट टाढा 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 लैजान्छ, है। तर हामीलाई चाहिँ यो शुद्धिकरण गर्ने अनुग्रहले हामीलाई के गर्दछ त भन्दाखेरि हामीलाई चाहिँ यो सांसारिक तृष्णाहरू र भक्तिहीनता त्याग्नको लागि चाहिँ हामीलाई चाहिँ के गर्छ त? सहायता गर्छ, तालिम दिन्छ भनौँ न, सिकाउँछ भनौँ न, होइन, यसले सिकाउँछ। र यसले चाहिँ हामीलाई चाहिँ, होइन, सांसारिक कुरालाई चाहिँ अस्वीकार गर्न र ईश्वरीयताको कुरालाई चाहिँ, परमेश्वरको राज्यको कुराहरूलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ हामीलाई डोराउँदै लैजान्छ।
होइन? किनभने यसले चाहिँ हामीलाई बिस्तारै बिस्तारै परिवर्तन गर्दै ल्याउने कुरा हो क्या, होइन? अनि यो चाहिँ अघि भर्खर मैले भने यो चाहिँ एकचोटि भएर हुँदैन, तर यसको प्रक्रिया प्रोसेसमा जानुपर्छ है। यो चाहिँ निरन्तर हाम्रो जीवनमा भइराख्ने कुरा हो। हाम्रो शरीर त कमजोर छ नि, होइन? हामी घरिघरि लड्छौँ, होइन, हाम्रो शरीरको कमजोरीको कारणले गर्दा। तर परमेश्वरको अनुग्रहद्वारा हामीलाई उहाँको आत्मा दिनुभएको छ है। उहाँको आत्मा कहाँ बस्नुहुन्छ? हामीभित्र। अनि उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ त? दिन प्रतिदिन हाम्रो जीवनलाई चाहिँ संयमतामा ल्याउनको लागि, परमेश्वरको इच्छामा ल्याउनको लागि, परमेश्वरको भयमा ल्याउनको लागि दिन प्रतिदिन उहाँले तालिम दिँदै जानुहुन्छ। तर जब हामीले त्यो आत्मालाई सुन्नलाई आफैलाई अनुमति दिन्छौँ, यदि हामी आत्मालाई सुन्नलाई अनुमति दिँदैनौँ भने हामीमा त्यो परिवर्तन आउँदैन। तर हाम्रो कार्य के हुन पर्यो त? उहाँलाई काम गर्नलाई अनुमति दिनपर्छ। अनि मात्रै हाम्रो दिन प्रतिदिन हाम्रो जीवनमा चाहिँ परिवर्तन आउँदै जान्छ, होइन? भक्तिहीनताबाट टाढा, होइन, सांसारिक कुराहरूबाट टाढा, तर परमेश्वरको पवित्रतातिर नजिक, परमेश्वरको इच्छातिर नजिक, परमेश्वरको भयतिर नजिक। अनि त्यसले चाहिँ हामीलाई दिन प्रतिदिन प्रभु येशूको चरित्र अनुसार परिवर्तन हुँदै जानलाई परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। आमेन, होइन? अनि एउटा गीत तपाईँले सुन्नुभएको छ नि, होइन? मैले खाने थोक सबै खान छोडे, मैले जाने ठाउँ सबै जान छोडे, समथिङ, जब येशू कहाँ आए भन्ने गीत थाहा छ तपाईँलाई, होइन? जब येशू कहाँ आए के त बानीहरू परिवर्तन भयो है। तपाईँहरूको खराब बोल्ने बानीहरू थियो होला, फोहोर बोल्ने बानीहरू थियो होला, त्यो परिवर्तन भयो कि भएन? जब तपाईँले येशूलाई अनुमति दिन थाल्नुभयो तपाईँको जीवनमा काम गर्नलाई, हो, परिवर्तन भयो है। रिस उठ्ने रिसाउने बानीहरू परिवर्तन हुन थाल्यो कि थालेन? थाल्यो, होइन? अनि के अरे भनौँ न, क्षमा गर्नु नसक्ने क्षमाहीनताको बानीहरू परिवर्तन हुन थाल्यो कि थालेन? थाल्यो, होइन? के अरे बदलाको भावनाहरू परिवर्तन हुन थाल्यो कि थालेन? होइन, थाल्यो। अब त्यो के हो त भन्दाखेरि यो शुद्धिकरण गर्ने अनुग्रह जुन परमेश्वरको हामीमा, त्यसले हामीलाई दिन प्रतिदिन परिवर्तन ल्याउँदै जानुहुन्छ। आमेन, आमेन, होइन? अनि यसरी परमेश्वरले चाहिँ हामीलाई, तपाईँहरू अवश्य सुरुमा जब विश्वास गर्नुभयो त्यहाँभन्दा धेरै फरक हुनुहुन्छ, होइन? एक एकको भनिराख्नु पर्दैन, तर हामीलाई एकअर्काको बारेमा थाहा छ सबैलाई, होइन? कस्तो परिवर्तन एकअर्कामा हामीले देखिराखेका छौँ, होइन? कस्तो परिवर्तनहरू आइरहेको छ है। अनि कसरी परमेश्वरले चाहिँ हामीलाई त्यो परिवर्तन आउनमा सहायता, कतिवटा कुराहरूलाई त्याग्नलाई अलिअलि गाह्रो पनि भयो, रिस रिस पनि उठ्यो, चिडचिडापन पनि आयो है। तर परमेश्वरको अनुग्रहलाई जब हामी काम गर्न दिन्छौँ त्यसले हामीलाई पवित्रतातिर ल्याउँदै जान्छ। आमेन है। सो अब हामी चाहिँ पहिलाको जस्तो छैनौँ। आमेन, पहिलाको जस्तो छैनौँ। अब चाहिँ तपाईँबाट पनि केही मात्रामा तपाईँको, होइन, कतिबाट धेरै नै, कतिबाट अलिक कमी होला, तर तपाईँबाट चाहिँ येशूको स्वरूप, उहाँको चरित्र देखिन थालेको छ है। सो यो येशूको चरित्र चाहिँ हामीले गर्ने कार्यहरूमा, हाम्रो दैनिकी, होइन, के अरे जुन हुन्छ नि, होइन, कम्युनिकेसनको कुराहरूमा, हरेक कुराहरूमा चाहिँ हाम्रो देखिँदै जान पर्यो। आमेन है। के भयो घन्टी? सो म प्रार्थना गर्छु कि यो वर्ष चाहिँ, होइन, यो आउने नयाँ वर्ष चाहिँ हामी प्रत्येकलाई परमेश्वरले चाहिँ हामीलाई पवित्रतातिर लम्कनको लागि, हिँड्न मात्रै होइन, ठुल्ठुलो पाइला लम्कनको लागि परमेश्वरले सशक्त बनाउनु भएको होस् है परमेश्वरले हामीलाई। अनि परमेश्वरको भय एउटा सम्झौँ हामी, परमेश्वरको भयमा जिउनु चाहिँ, होइन, ज्ञानको सुरुवात हो भनेर भनेको छ नि त, होइन? त्यसले हामीलाई परमेश्वरको पवित्रतामा जिउनलाई, परमेश्वरको इच्छाअनुसार जिउनलाई हामीलाई सहायता गर्छ। सो हामी यो वर्ष के पनि प्रार्थना गर्न सक्छौँ त हामी आफैको लागि, प्रभु तपाईँको पवित्र होली फियर है, होली फियर, पवित्र भयमा जिउनलाई मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ है। किन भन्दा पवित्र भय भन्नाले, भय भन्ने बित्तिकै, डर भन्ने बित्तिकै मानिसले सोच्छ नि भाग्ने कुरा है, डराएर भए। तर यो पवित्र भयले के गर्छ त? हामीलाई परमेश्वरको नजिक ल्याउँछ। किन भन्दा परमेश्वरले जे इच्छा गर्नुहुन्न त्यो गर्नु डराउँछ क्या है। परमेश्वरले पाप गर्नु मन पराउनुहुन्न, हामी पनि ओहो यो पाप हो, परमेश्वरको इच्छा होइन, यो म गर्दिनँ भनेर त्यो गर्नु डराउँछ, जसले गर्दा हामीलाई परमेश्वरको नजिक ल्याउँछ। सो यो वर्ष हामी प्रार्थना गरौँ कि परमेश्वरको पवित्र भय हामी प्रत्येकमा आउन सकेको होस् र अनि साथसाथै परमेश्वरले हामीलाई आज प्रेममा वृद्धि गर्नुभएको होस्, उहाँको पवित्रतामा, परमेश्वरको वचनको इच्छा अनि तृष्णाहरूमा उहाँले वृद्धि गर्नुभएको होस्, ताकि हामी दिन प्रतिदिन हामी चाहिँ के हुन सकौँ, परमेश्वरको चरित्र अनुसार प्रतिबिम्बित हुन सकौँ र प्रभु येशूलाई हामीले हाम्रो जीवनमा हामीबाट प्रकट हुन सक्नुभएको होस्। आमेन। ल, अर्को खाले अनुग्रह चाहिँ अब कतिमा आयौँ? 4। गुड, एकदमै राम्रो। 4 है। यो चाहिँ के हो त भन्दाखेरि एकदमै यसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ सस्टेनिङ ग्रेस है। यो चाहिँ के त दिगो बनाउने अनुग्रह। दिगो भन्ने शब्द प्राय युज हुँदैन होइन, बलियो बनाउने अथवा के भन्छ सस्टेनिङ ग्रेसलाई, दिगो बनाउने, स्ट्रङ पनि होइन, दिगो बनाइराख्ने होइन, थामिराख्ने भनौँ न, उहाँले थामिराख्ने होइन, त्यो खाले अनुग्रह भनौँ न है। अनि यो चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ होइन कठिनाई अनुभवहरू गर्दा होइन, जस्तै कि परीक्षाहरू आउँदा, कष्टको बेलामा होइन, त्यो बेलामा परमेश्वरले हामीलाई चाहिँ होइन स्थिर रहनको लागि होइन बल दिनुहुन्छ र साथसाथै त्यो दुःखको घडीबाट हामीलाई गुज्रिरहँदाखेरि होइन त्यसलाई सामना गर्ने शक्ति दिनुहुन्छ क्या है। बुझ्नुभयो नि होइन, दिगो बनाउने अनुग्रह भन्नुको मतलब होइन कठिनाइको अवस्थामा को पर्दैन, कसको जीवनमा कठिनाइ आउँदैन, कोही छ? म त छैन है। सबैको जीवनमा कठिनाइ आउँछ, चुनौतीहरू आउँछ, परिस्थितिहरू आउँछ होइन, गाह्रो अवस्थाहरू आइरहेको होला सायद कतिको जीवनमा, जबको विषयमा हुनसक्छ, तपाईँको पारिवारिक कुराहरूको विषयमा हुनसक्छ, तपाईँको फाइनेन्सको विषयमा हुनसक्छ होइन, तपाईँको के अरे घर परिवारको विषयमा हुनसक्छ, सम्बन्धको विषयमा होइन, विभिन्न यी कुराहरूमा। तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि विश्वास राख्नुहोस्, परमेश्वरको यो अनुग्रहले तपाईँलाई त्यो परिस्थितिलाई सामना गर्न मात्रै होइन, त्योबाट तपाईँलाई पार पनि लगाउनलाई शक्ति प्रदान गर्नुहुनेछ। आमेन है। सो यो अनुग्रह चाहिँ 2 कोरिन्थी 12:2 हामी पढौँ ल सबैले। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। पावलले भनेको कुरा होइन, उसको जीवनमा एउटा धाँधो थियो अनि जसको लागि उसले चाहिँ प्रार्थना गर्यो प्रभुलाई, 3 चोटिसम्म प्रार्थना गर्दा पनि त्यो गएन। अनि परमेश्वरले के भन्नुभयो त? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, काफी छ होइन, इनफ छ भन्नु खोजेको क्या। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। किन भन्दा हामी हाम्रो शक्तिमा भर पर्ने होइन, हामी हाम्रो बलमा भर पर्ने। हाम्रो बल, हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो बुद्धि सबै के छ त? एकदमै सीमित छ, क्षणिक छ होइन। परमेश्वरसँग कुनै तुलना योग्य छैन। परमेश्वरको शक्ति, उहाँको बुद्धि, उहाँको सबै थोक के त हरेक हाम्रो कल्पना गर्न सक्ने भन्दा पनि बाहिरको छ। त्यही कारणले गर्दा बुद्धिमानी के कुरामा आउँछ? आफैमा भर पर्नु, परमेश्वरमा भर पर्नु होइन, यो बुद्धिमानी हुन्छ। परमेश्वरको बुद्धिमा भर पर्ने, हाम्रो बुद्धिमा होइन। परमेश्वरको बलमा भर पर्ने, हाम्रो बलमा होइन। परमेश्वरको शक्तिमा भर पर्ने, हाम्रो शक्तिमा होइन। परमेश्वरको ज्ञानमा भर पर्ने, हाम्रो ज्ञानमा होइन है। र यहाँ पनि के अरे पावलले भनेका छन् कि होइन, म चाहिँ गर्व गर्छु, दुर्बलतामा बढी गर्व गर्छु, किनभने जब कमजोर हुन्छ त्यो अवस्थामा परमेश्वरको शक्ति तपाईँको जीवनको लागि पर्याप्त हुन्छ। परमेश्वरको शक्तिले काम गर्छ। जब हामी सबै थोक पर्याप्त हुन्छ, आफै कल्पना गरौँ न, हामी सबै थोक पुगिसरी भएको बेलामा हामी त्यति साह्रो परमेश्वरको नजिक जानलाई चाहिँ पहल हुँदैन क्या हाम्रो जीवनमा, भन्नुहोस् न होइन। तर जब कठिनाइ आउँछ त्यतिखेर के गर्छौँ त? हामी प्रार्थना नगर्ने मान्छेले पनि प्रार्थना गर्नु थाल्छौँ। जब समस्या आउँछ, लो है मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर हामी एकअर्कालाई गुहार गरिरहेका हौँ। त्यो नराम्रो कुरा होइन, प्रार्थना गर्नु, गुहार गर्नुपर्छ है। तर जब पुगिसरी भएको अवस्थामा र हाम्रो कठिनाइ, दुर्बलता होइन, कष्ट परेको बेलामा चाहिँ फरक छ। त्यही कारणले हाम्रो दुर्बलतामा झन् साह्रो परमेश्वरको शक्ति पर्याप्त हुन्छ होइन, त्यो सिद्ध हुन्छ। त्यही कारणले पावलले पनि भन्छन्, म झन् बरु गर्व गर्छु, खुसी हुन्छु है। अनि दुर्बलताले हामीलाई चाहिँ परमेश्वरको नजिक हुनलाई पनि, मेरो विचारमा चाहिँ परमेश्वरको नजिक हुनलाई पनि एकदमै ठुलो सहायता गर्छ है। के अरे केही वर्ष अगाडि मेरो जीवनमा पनि यस्तो एउटा केही समस्या आएको थियो, जुन समस्या चाहिँ यति पहाड जस्तो ठुलो थियो कि होइन, त्यसको लागि धेरै प्रार्थना गर्दा पनि उत्तर मैले भेटाउन सकिरहेको थिइनँ होइन, तुरन्तै आएको थिएन होइन, पर्खिराखेको थिएँ। अनि मेरो शक्ति पनि थकित भइसकेको थिएँ होइन, कति लामो प्रभु भन्दै प्रार्थना गर्थेँ होइन, गर्दा पनि अनि त्यसले गर्दाखेरि चाहिँ अरू थोकमा पनि बाधा आइराखेको थियो क्या होइन। त्यो कुरा, त्यो कठिनाइले गर्दाखेरि अरू थोकमा पनि बाधा आइराखेको थियो, परमेश्वरको उपस्थितिलाई महसुस गर्नु नसक्नु होइन। यता प्रार्थना गर्नु खोज्छु, त्यही समस्याको कुरा मनमा आएर खेलेर है प्रार्थनै भङ्ग हुन्छ होइन। त्यस्तो कुराहरू भइरहेको थियो, अशान्ति ल्याउँछ त्यसले होइन, पिर ल्याउँछ। थाहा छ प्रभुमा होइन सबै बोझ सबै कुराहरू परमेश्वरलाई दिनु भन्ने कुरा पनि थाहा छ, तर पनि समस्याको माझमा चाहिँ होइन त्यो कुराहरू घरिघरि आइरहँदा चाहिँ धेरै भार के, धेरै गाह्रो अवस्था भइरहेको थियो। म एकदम कमजोर भएको थिएँ, म कमजोर फिल भएको थियो होइन। मेरो त शक्ति त लिमिटेड छ नि त, सीमित छ नि त, साह्रै पर्दाखेरि त होइन किन प्रभु कहिलेसम्म हो र भनेर अब त्यो खाले प्रश्न उठ्न थाल्छ है। हामी सीमित छौँ सबैजना होइन, मेरो पनि त्यस्तै भयो होइन। तर त्यो अवस्थामा जब प्रार्थना गर्दै थिएँ, परमेश्वरलाई खोज्दै थिएँ, त्यो बेलामा चाहिँ होइन परमेश्वरको उपस्थिति त्यहाँनिर जब महसुस भयो होइन, जब मैले परमेश्वरको त्यो गाह्रो अवस्थामा परमेश्वरको उपस्थितिलाई महसुस गरेँ, त्यतिखेर मैले चाहिँ बल्ल के गर्न सकेँ त, एउटा आशाको किरण देख्न सकेँ। समस्या पूर्ण रूपले त्यतिखेर नै हटेर गएन के, समस्या थियो होइन, समस्या थियो, तर समस्याको माझमा पनि मैले चाहिँ परमेश्वरको आशा भेट्टाएँ, परमेश्वरको सान्त्वना भेट्टाएँ। किन भन्दा त्यतिखेर जब परमेश्वरको उपस्थिति थाहा गरेँ नि, त्यतिखेर मलाई लाग्यो, मैले विश्वास गरेँ कि परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। मैले हर दिन नसुने पनि उहाँलाई समस्याको कारणले, तर उहाँ मेरो साथमा हुनुहुन्छ र उहाँले काम गर्दै हुनुहुन्छ। जब यो आश्वासन मैले पाएँ, त्यतिखेर मेरो त्यो समस्यालाई हेर्ने दृष्टिकोण नै परमेश्वरले परिवर्तन गरिदिनु भयो है। त्यो समस्या छ तर म खुसी हुन सकेँ, आनन्द हुन सकेँ होइन, रमाउन सकेँ, अनि परमेश्वरको वचनलाई चाहिँ, परमेश्वरको प्रतिज्ञालाई चाहिँ दाबी गर्न सकेँ। यो हुन्छ, यो हटेर जान्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ एउटा नयाँ आशाको साथमा, उत्साहको साथमा, साँच्ची नै आनन्दको साथमा क्या है। त्यो एउटा भनाइको मात्रै होइन, साँचो आनन्द त्यतिखेर समस्याको माझमा पनि, समस्याको पहाडमा पनि परमेश्वरले त्यो सान्त्वना दिनुभयो। त्यो चाहिँ के हो त भन्दा यो दिगो बनाउने अनुग्रह, उहाँको अनुग्रहले मलाई त्यतिखेर के दिनुभयो त, सान्त्वना दिनुभयो, साहस दिनुभयो, शक्ति दिनुभयो। आमेन है। त्यही कारणले त्यति मात्रै नभएर परमेश्वरले त्यो दौरानमा मलाई शक्ति सामर्थ्य मात्रै दिएको होइन, तर त्यो समस्याबाट बाहिर निकाल्दा परमेश्वरले मेरो विश्वासलाई चाहिँ अर्कै बनाएर निकाल्नु भयो क्या होइन, वृद्धि गराएर निकाल्नु भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पदोन्नति, अस्तिको हप्ता पनि हामीले भनेको थियौँ, हाम्रो पदोन्नति वृद्धि होइन, प्रमोसन भन्छ नि होइन, पदोन्नति भन्नुको मतलब प्रमोसन हुने एउटा मौका पनि हो है। र साँच्ची नै मेरो विश्वासमा चाहिँ उहाँले चाहिँ वृद्धि गरेर ल्याउनु भयो त्यो समस्याबाट बाहिर निकाल्दाखेरि होइन। त्यही कारणले गर्दा हामी हाम्रो कुरामा भर पर्ने होइन, हाम्रो क्षमतामा भर पर्ने होइन, तर परमेश्वरको क्षमतामा। यदि तपाईँलाई कुनै समस्या छ अहिले, कठिनाइ छ, प्रभुलाई पुकार्नुहोस् होइन, परमेश्वरको शक्तिमा भर पर्नुहोस्, परमेश्वरको के अरे शक्ति र उहाँको अनुग्रहमा भर पर्नुहोस्। तपाईँको दुर्बलतामा नै परमेश्वरको शक्ति प्रकट हुँदछ। आमेन है। प्रभुलाई धन्यवाद होस् है। अनि त्यही भएर हामी चाहिँ भर पर्ने परमेश्वरको शक्तिमा हो, जुन असीमित छ। उहाँको शक्ति, उहाँको अनुग्रह जुन असीमित छ, र उहाँको के अरे बल अनि शक्ति अनि उहाँको अनुग्रह हाम्रो दुर्बलतामा नै एकदमै पर्याप्त हुन्छ है। त्यही कारणले चिन्ता फिक्री नगर्नुहोस्, उहाँमा भर पर्नुहोस् र सदा सम्झिनुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामीले नसुने तापनि परमेश्वरले काम गरिरहनु भएको हुन्छ, परमेश्वरले छुटकारातर्फ लगिरहनु भएको हुन्छ है। कठिनाइमा पनि छुटकारातर्फ। दाउदले त्यसै प्रार्थना गर्न सकेनन्। उनको के अरे साउल राजाले खेदेको समयमा होइन, उनी आफ्नो ज्यान जोगाउनलाई गुफातिर लुक्दै दौडिने भाग्ने गरिरहेको अवस्थामा पनि उनले भजन सङ्ग्रह 23 लेख्न सफल भए है। अन्धकारको घाटी भएर जानु परे तापनि म डराउने छैन, किनभने परमेश्वरको लौरो र लाठीले मलाई सहारा दिन्छ, सान्त्वना दिन्छ होइन। सो त्यो के हो त भन्दा यो अनुग्रह हामीलाई जुन दिगो बनाउने अनुग्रह, जुन मैले पनि त्यो कठिनाइको अवस्थामा भेटाउन सकेँ र परमेश्वरको त्यो अनुग्रह हामी प्रत्येकलाई परमेश्वरले दिनुभएको छ। आमेन है। तर सङ्कटमा हामी डराउँदैनौँ, तर परमेश्वरको अनुग्रहमा भर पर्दछौँ। आमेन है। ओके, अर्को सर्भिङ ग्रेस, सेवा गर्ने अनुग्रह है, सर्भिङ ग्रेस। अब यो सेवा गर्ने अनुग्रहले चाहिँ के कुरा, मैले पोइन्ट्सहरू राखिनँ टाइटलमा, तर मैले भन्दैछु। सर्भिङ ग्रेसले चाहिँ के के कुरालाई जनाउँदछ त भन्दा चाहिँ यो चाहिँ आत्मिकी वरदानहरू जो परमेश्वरले दिनुभएको आत्मिकी वरदानहरूको बारेमा जनाउँछ। यो आत्मिकी वरदान चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ त? उहाँलाई विश्वास गर्ने मानिसहरूलाई है, जसले येशू ख्रीष्टलाई आफ्नो जीवनको एकमात्र प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेर ग्रहण गर्नुहुन्छ हैन, उहाँहरूलाई परमेश्वरले चाहिँ आत्मिकी वरदान दिनुहुन्छ है। र यो वरदान के को लागि हो त भन्दा परमेश्वरको सेवा गर्नको लागि र एकअर्काको सेवा गर्नको लागि है। यो वरदान पाएर हामी चाहिँ हो मैले यो वरदान पाएँ, चङ्गाइको वरदान अथवा अगमबाणी बोल्ने वरदान हैन, सेवाको वरदान, दान दिने वरदान हैन, विभिन्न वरदानहरू छन् हैन, वचन प्रचार गर्ने वरदान हैन, के अरे अरूलाई प्रेम गर्ने वरदान, सहायता गर्ने वरदान हैन, के अरे आर्थिक कुराहरूबाट दिएर दानी हुने वरदान, यी विभिन्न कुराहरू छन् हैन। यी सबै वरदान चाहिँ कोबाट आएको हो? परमेश्वरबाट आएको। मैले पाएको छु भनेर हामी खुसी हुनको लागि मात्रै होइन, अवश्य हामी खुसी हुन्छौँ, परमेश्वरले वरदान दिनुहुन्छ है, खुसी हुन्छौँ, तर त्यति हुनको लागि मात्रै होइन, तर त्यो वरदान अरूको सेवाको निम्ति प्रयोग गर भनेर दिनुभएको है। सो तपाईँलाई जे वरदान दिनुभएको छ याद राख्नुहोस्, त्यो वरदान चाहिँ तपाईँले अरूको सेवाको निम्ति प्रयोग गर्नुपर्छ, हुन्छ। अनि अझै प्रार्थना गरौँ, अझै धेरै परमेश्वरले वरदान दिनुभएको छ। पास्टर सिन्धियाले भन्नुहुन्छ नि होइन, जहिले नि म लोभ गर्छु स्वर्गीय वरदानको लागि चाहिँ म लोभ गर्छु, अझै धेरै दिनुहोस् प्रभु। हामी पनि त्यस्तै उत्कट, पावलले पनि भनेका छन्, उत्कट इच्छा गर, एकदमै तीव्र इच्छा गर स्वर्गीय वरदानको लागि भनेर पावलले पनि भनेका छन् होइन। त्यस्तै हामीले पनि स्वर्गीय वरदानको लागि तीव्र इच्छा गरौँ होइन। त्यो भन्दा भन्दै पनि तपाईँ प्रत्येक जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, कम्तीमा पनि एउटा वरदान प्रत्येक विश्वासीलाई परमेश्वरले दिनुभएको छ। तपाईँले अहिले थाहा नहोला, तर कतिजनालाई थाहा नहोला, तर तपाईँ प्रत्येकलाई कम्तीमा पनि एउटा वरदान चाहिँ दिनुभएको छ। तपाईँले कहिले पनि नभन्नुहोस् मैले त वरदानै पाएको छैन, अरूले त पाइरहेछन्, तिमी त आशिषित छौ, त्यो नभन्नुहोस्। तपाईँलाई पनि थाहा नहोला, तर तपाईँलाई पनि प्रत्येकलाई एउटा न एउटा वरदान परमेश्वरले चाहिँ दिनुभएको छ। आमेन होइन। अनि यो वरदान चाहिँ अरूको निम्ति प्रयोग गर्नुको लागि हो। आउनुहोस् हामी पहिलो पत्रुस 4:10-11 पढौँ त। ल फेरि सबैले पढौँ है। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारीहरू चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले भन्नु भएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा ख्रीष्ट येशूद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन, आमेन है। सेवा गर्ने अनुग्रह, यसले चाहिँ आत्मिकी वरदानहरूलाई चाहिँ हैन चलाउनलाई सक्रियता गर्दछ है। अनि त्यो आत्मिकी वरदान चाहिँ अरूलाई प्रेम गर्नको लागि हुनसक्छ, असल काम बलिदानयुक्त तरिकाले अरूको असल काम सेवा गर्नको लागि हुन्छ। तर यी सबै हामी जे पनि गर्छौँ नि हैन, कामहरू, असल कामहरू परमेश्वरको महिमाको निम्ति हामीले गर्नुपर्छ, परमेश्वरको नाउँको प्रशंसाको निम्ति हामीले गर्न पर्ने रहेछ हैन त। यहाँ के भन्यो त, हामीले जे पनि गर्छौँ ख्रीष्ट येशूद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, परमेश्वरको महिमाको निम्ति हामी गर्दछौँ। सो श्रेय कसलाई जाँदो रहेछ? परमेश्वरलाई है। जब कोही निको हुनुहुन्छ श्रेय कसलाई जान्छ? परमेश्वरलाई। श्रेय होइन, श्रेय श्रेय परमेश्वरलाई जान्छ। ओके है। तपाईँले गएर कसैलाई एकदमै हैन सहायता, खाँचो परेकोलाई सहायता गर्नुहुन्छ, त्यो श्रेय कसलाई जान्छ? परमेश्वरलाई। किनभने परमेश्वरको सेवा गर्ने अनुग्रहले गर्दा तपाईँलाई चाहिँ त्यो सेवाको हृदय दिनुभएको छ। आमेन। त्यो सेवाको हृदय कसले दिनुहुँदो रहेछ? हाम्रो परमेश्वरले उहाँको अनुग्रहद्वारा दिनुहुन्छ। किनभने सबैलाई एउटै खाले वरदान हुँदैन। कसैलाई आमा दिदीलाई दान वरदान दानहरू दिने आशिष छ भने कसैलाई चङ्गाइको निम्ति आशिष छ हैन, कसैलाई प्रार्थनाको अन्तर्विन्तीको प्रार्थनाको शान्ति दिदीलाई अन्तर्विन्तीको प्रार्थनाको आशिष के अरे वरदान छ हैन। यसरी तपाईँहरू विभिन्न खाले वरदान हैन, तुलालाई भने सुसमाचारको वरदान छ हैन। यसरी चाहिँ तपाईँहरूलाई विभिन्न वरदानहरू जो दिनुभएको छ होइन, त्यसको श्रेय हामीले जे पनि त्योद्वारा हामी जे पनि गर्छौँ त्यसले चाहिँ के गरोस् त? परमेश्वरकै सेवाको निम्ति गरोस्, परमेश्वरकै महिमाको निम्ति गरोस् भनेर वचनले हामीलाई भन्दछ। आमेन। परमेश्वरको महिमाको निम्ति हामीले गर्नुपर्छ। ओके, सो हामीले भर्खरै ठुलो उदाहरण हामीले देखिसकेका छौँ परमेश्वरको सेवाको वरदानको, होइन, जुन हामीले क्रिसमसमा तपाईँहरू प्रत्येक आइसिएको सबैलाई म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु अनि परमेश्वरले धेरै आशिष तपाईँहरूलाई दिनुभएको होस्, होइन। तपाईँले एकदमै बलिदानयुक्त भएर सेवा गर्नुभयो। थकाइ थियो, कतिजनालाई बिरामी ज्वरो पनि आएको थियो, होइन, मास्क लगाएर भए पनि त्यहाँनिर काम गरिरहनु भएको थियो। कतिजनालाई ज्यान दुखिरहेको थियो तर पनि झाडु लगाइरहनु भएको थियो, मान्छेहरू सबै गइसक्दा पनि, होइन। यो के हो त भन्दा सेवाको के अरे वरदान हो, होइन। यो चाहिँ परमेश्वरको कामको निम्ति, परमेश्वरको महिमाको निम्ति हामीले गरिरहेका छौँ, होइन, सबैजनाले है। अनि कतिजना राति के अरे थोरै घन्टा मात्रै सुतेर, 2-3 घन्टा मात्रै, किनभने प्रिपेयर गर्नु पऱ्यो, कामबाट आएर प्रिपेयर गरेर बिहान छिट्टो उठेर पकाएर, होइन, त्यसो गरी 2-3 घन्टा मात्रै सुतेर पनि लिएर आउनुभएको छ, होइन, के अरे हाम्रो गेस्टहरूलाई, हाम्रो पाहुनाहरूलाई, परिवारहरूलाई खुवाउनको लागि। यो सबै के हो त? परमेश्वरको महिमाको निम्ति गरिएको सेवा हो। र परमेश्वरले चाहिँ अवश्य तपाईँहरूलाई इनाम दिनुहुनेछ, तर हामी इनामको लागि गरेको होइन, परमेश्वरको महिमाको निम्ति गरिरहेका छौँ है। सो यो सेवाको वरदान, यो सेवाको हृदय, सेवाको अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ र हामीलाई दिनुभएको वरदानहरू हामीले कसको निम्ति? परमेश्वरकै महिमाको निम्ति, उहाँको नाउँ प्रशंसाको निम्ति हामीले दिनपर्छ है। अनि म प्रभुलाई धन्यवाद दिन्छु, साँच्चै यो सेवाको हृदय चाहिँ परमेश्वरले एक एकलाई चाहिँ हरेक पक्षबाट दिनुभएको छ, ताकि हामी एकसाथ मिलेर हामी के गर्न सकौँ त? कलेक्टिभ रूपमा हामी सबै मिलेर परमेश्वरको सेवा गर्न, महिमा गर्न सकौँ, होइन। अनि त्यही कारणले यो भर्खरैको उदाहरण चाहिँ एकदमै ठुलो उदाहरण। अनि हामी जे पनि गर्छौँ, अर्को कुरा याद राख्नुपर्ने कुरा, हामी जे पनि गर्छौँ एकदमै नम्रतामा हामीले गर्नुपर्छ है। तपाईँहरूलाई वचन थाहा छ, याकुबको 4:6 कि कति, होइन, त्यसमा भनेको छ के त? परमेश्वरले चाहिँ नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। कसलाई? नम्रहरूलाई। तर घमण्डीलाई के गर्नुहुन्छ उहाँले? इन्कार गर्नुहुन्छ भनेर भनेको छ। सो हामी जे पनि गर्छौँ, होइन, सेवा, होइन, दयाको काम, कसैलाई सहायता गर्ने, पुर्याउने काम, कसैको निम्ति प्रार्थना गर्ने काम, वचन बोल्ने काम, यी सबै हामीले के गर्नुपर्ने रहेछ? नम्रतामा रहेर गर्नुपर्ने रहेछ है। किन भन्दा यो सबै अनुग्रह त परमेश्वरले दिनुभएको हो नि त। हाम्रो बल, हाम्रो शक्ति, हाम्रो बुद्धि, हाम्रो क्षमताबाट आएको हो र? छैन नि। यो योग्य गर्नको लागि उहाँले हामी अयोग्यहरूलाई उहाँको कृपा खनाउनु भएको छ, अयोग्यहरूलाई नै उहाँको दया खनाउनु भएको छ र यहाँ यसरी परिवर्तन गरेर लिएर आएर यो हाम्रो हृदय बनाउनु भएको छ। यो सबै परमेश्वरको कृपा हो, उहाँको अनुग्रह हो। त्यही कारणले हामी जे पनि गर्छौँ नम्रतामा आएर हामी गर्नुपर्ने रहेछ। आमेन। त्यो त हम्बल है, नम्रतामा हामी आएर गरौँ र नम्रतालाई नै परमेश्वरले, नम्रहरूलाई नै परमेश्वरले अनुग्रह अझ बढी खनाउनुहुन्छ, उहाँको कृपा अझ बढी खनाउनुहुन्छ है। सो अब हाम्रो जीवनमा त प्रशस्तै अनुग्रह हामीले पाइरहेका नै छौँ, होइन। निरन्तर परमेश्वरको अनुग्रह हाम्रो जीवनमा रहि नै रहनेछ। तर प्रार्थना गरौँ यो 2026 सालमा अझै परमेश्वरको कृपा, होइन, उहाँको प्रशस्त अनुग्रह हामीबाट बगेर हाम्रो साथीभाइ, हाम्रो काममा, हाम्रो परिवारमा, हाम्रो समाजमा फैलिन सकोस्, होइन। त्यो अनुग्रह हामीमा मात्रै होइन, तर त्यो वृद्धि हुन सकोस् क्या है। अनि अर्को एउटा परमेश्वरको सिद्धान्त म के भन्न चाहन्छु भने, जति तपाईँ दिनुहुन्छ त्यति नै तपाईँ भरिनुहुन्छ। दिएर कमी हुनुपर्ने हो नि त, होइन, संसारको हिसाबमा, तर परमेश्वरको राज्यको हिसाबमा जति दिनुहुन्छ उति नै तपाईँलाई परमेश्वरले भर्नुहुन्छ। त्यही कारणले यो 2026 हामी प्रत्येकको जीवनबाट परमेश्वरको यो प्रशस्त अनुग्रह बग्न सकोस् अरूमा। आमेन। ल आउनुहोस्, हामी सबै आफ्नो स्थानमा उठौँ। म्युजिसियनहरू आइदिनु होला। हालेलुया, हालेलुया। यदि तपाईँको जीवनमा कुनै चुनौतीहरू छ भने है, कुनै परिस्थितिहरू छ, चुनौतीहरू छ, कठिनाइहरू छ, स्वास्थ्यको समस्याहरू छ, यो कुरालाई चाहिँ तपाईँ आज यसगरी परमेश्वरको अनुग्रह माग्नुहोस्। त्यसमा प्रभुले तपाईँलाई दिगो रहनलाई, त्यो परिस्थितिहरूलाई सामना गर्न तपाईँलाई चाहिँ एउटा बल शक्ति प्रभुले दिनुभएको होस् भनिकन प्रार्थना गरौँ हामी। हालेलुया। अनि साथसाथै अर्को कुरा, हाम्रो यो बचाउने अनुग्रह जो परमेश्वरले खनाउनु भएको छ ख्रीष्ट येशूद्वारा, त्यो यदि कसैले आज प्राप्त गर्नुभएको छैन, त्यो अनुग्रह तपाईँको जीवनमा पाइसक्नु भएको छैन भने म तपाईँलाई निम्तो दिन चाहन्छु। के तपाईँ त्यो अनुग्रह प्राप्त गर्न चाहनुहुन्छ? के तपाईँको जीवनमा ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकारेर परमेश्वरको अनुग्रहमा तपाईँ जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सबैले हामी यसगरी आँखाहरू चिम्लौँ है। यदि चाहनुहुन्छ भने तपाईँले आफ्नो हात माथि उठाउन सक्नुहुन्छ, प्रभुले देख्नुहुन्छ तपाईँलाई। हालेलुया, लर्ड जीसस। यदि तपाईँले परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा हैन निम्त्याउन चाहनुहुन्छ, येशू ख्रीष्टलाई, उहाँको यो अनुग्रहमा, बचाउने अनुग्रहमा वृद्धि हुन चाहनुहुन्छ, हात उठाउनुहोस्। हुन्छ, हुन्छ, हात राख्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस्, एउटा प्रार्थना गरौँ, सँगसँगै मसँग पछ्याउनुहोस्। परमेश्वर पिता, तपाईँको अनुग्रह एकदमै अचम्मको छ। आज म प्रार्थना गर्दछु, मेरो जीवनमा आउनुहोस् तपाईँ, मेरो प्रभु र मुक्तिदाताको रूपमा, अनि तपाईँको बचाउने अनुग्रह, सेभिङ ग्रेसमा मलाई मुक्तितर्फ डोराउनुहोस्। यस मुक्तितर्फ मलाई परमेश्वरको सामु शुद्ध ठहराउनुहोस्, पवित्र ठहराउनुहोस्, धर्मी ठहराउनुहोस्। प्रभु, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि म धन्यवाद दिन्छु येशूको नाउँमा, आमेन। आउनुहोस्, हामी यो आराधना गर्दै प्रभुको।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन बिसरा, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
यस जीसस, तपाईँको नजिक परमेश्वर, तपाईँको नजिक, तपाईँको अनुग्रह खनाउनुहोस् परमेश्वर, तपाईँको नजिक ल्याउनुहोस् प्रभु येशू। साँच्चै तपाईँको अनुग्रह बिना, तपाईँको दया, तपाईँको कृपा बिना परमेश्वर आज हामी तपाईँलाई बुवा भनेर चिन्न सक्ने थिएनौँ प्रभु। आज तपाईँको कृपाले नै हामीलाई तपाईँको सन्तान भएर तपाईँलाई बुवा भनेर पुकार्ने अधिकार दिनुभएको छ।
आज तपाईँले नै हामीलाई हाम्रो पापहरूबाट शुद्ध गरेर परमेश्वरको सामु धर्मी बनाएर खडा गर्नुभएको छ प्रभु। अनि त्यो पापको दासत्वबाट छुटकारा दिएर हामीलाई अनन्त जीवनको भागीदार बनाउनु भएको छ प्रभु। तपाईँको यो कृपा, तपाईँको यो अनुग्रह, यो अपार अनुग्रह, असीम अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। प्रभु तपाईँ कति असल, कति अनुग्रही परमेश्वर। तपाईँको यो कृपा, तपाईँको यो अनुग्रह दिन प्रतिदिन हाम्रो जीवनमा वृद्धि हुँदै जान सकोस् परमेश्वर। अनि प्रभु जो कठिनाइमा हुनुहुन्छ, जो कष्टमा हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, जो दुर्बल हुनुहुन्छ, म प्रार्थना गर्दछु तपाईँको अनुग्रह, तपाईँको बल उहाँहरूको त्यो दुर्बलतामा, त्यो कठिनाइमा पर्याप्त रहेको होस् परमेश्वर। उहाँहरूलाई तपाईँको विश्वासमा, त्यो दुर्बलतामा पनि खडा गर्नुभएको होस् परमेश्वर। शक्ति प्रदान गर्नुभएको होस् प्रभु, अनि आशा प्रदान अनि सान्त्वना प्रदान गर्नुभएको होस्। र म प्रार्थना गर्दछु प्रभु, ती सबै समस्या, कठिनाई, ती च्यालेन्जेसहरू जे पनि छन्, चुनौतीहरू, त्यसमा छुटकारा हामी घोषणा गर्दछौँ येशूको नाउँमा। आर्थिक समस्याहरूमा छुटकारा प्रभु तपाईँको अनुग्रहद्वारा, सम्बन्धको समस्याहरूमा छुटकारा तपाईँको अनुग्रहद्वारा, उहाँहरूको जागिरको अवस्थाहरूमा छुटकारा तपाईँको अनुग्रहद्वारा, अनि परमेश्वर उहाँहरूको कठिनाइबाट छुटकारा तपाईँको अनुग्रहद्वारा। अनि साथसाथै म प्रार्थना गर्दछु प्रभु, तपाईँको अनुग्रहले, तपाईँको पवित्र आत्माको शक्तिले हामीलाई परमेश्वर तपाईँको अनुग्रहमा वृद्धि भएर तपाईँको अनुग्रह बाँड्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् परमेश्वर। तपाईँको अनुग्रह छर्ने, तपाईँको कृपा छर्ने व्यक्तिहरू यहाँ हुनुहुने प्रत्येकलाई बनाउनु भएको होस् परमेश्वर। म प्रार्थना गर्दछु तपाईँको प्रशस्तताको अनुग्रह प्रत्येकको जीवनमा बढ्ता रूपमा खनिन सकेको होस् येशू, बढ्ता रूपमा खनिन सकेको होस्। तपाईँको भलाइ प्रभु, तपाईँको भलाइ उहाँहरूको जीवनमा प्रशस्त मात्रामा खनिएको होस्। अनि तपाईँको कृपा अनि दया प्रभु उहाँहरूको जीवनमा प्रशस्त मात्रामा खनिएको होस् प्रभु। र प्रभु उहाँहरूलाई तपाईँको असल भाँडोहरू बनाएर तपाईँले प्रयोग गर्नुहोस् परमेश्वर। तपाईँको मुक्तिको सुसमाचार लिएर हिँड्ने असल भाँडो, तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको दया छर्ने असल भाँडोहरू, अनि परमेश्वर तपाईँको राज्य लिएर हिँड्ने असल भाँडोहरू तपाईँले बनाउनुहोस् लर्ड। यहाँ हुनुहुने प्रत्येक हाम्रो जवान, हाम्रो बुढापाका, वयस्क हरेकलाई परमेश्वर पिता धन्यवाद छ। अनि प्रभु म प्रार्थना गर्दछु परमेश्वर पिता, तपाईँको प्रेम र अनुग्रह उहाँहरू प्रत्येकको जीवनमा प्रशस्त मात्रामा खनिएको होस्। पुत्र येशू ख्रीष्ट दिन प्रतिदिन तपाईँको चरित्रमा, तपाईँको रूपमा परिवर्तन हुनलाई तपाईँले अनुग्रह खन्याउनु भएको होस्। र साथसाथै पवित्र आत्मा तपाईँले उहाँलाई दिन प्रतिदिन पवित्र जीवन जिउनको लागि, परमेश्वरको भयमा जिउनको लागि अगाडि डोराउनु भएको होस् भन्दै म प्रार्थना माग्छु येशूको नाउँमा। अनि सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस्, जोरदार ताली हाम्रो येशूलाई दिनेछौँ जो अनुग्रही परमेश्वर हुनुहुन्छ। हालेलुया।